चुनावको मिति घोषणा नहुँदै धमाधम स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै युवाहरू। राजनीतिक परिदृश्य क्लियर नभएको भन्दै स्थगित भयो माओवादी केन्द्रको बैठक। प्रचण्ड र माधव कुमार नेपाललाई सूर्य थापाले देउबाका चुत्थ नोकरहरू भनेपछि राजनीतिक विरोधमा तरङ्ग। पल शाहलाई न्याय माग्दै राजधानीमा प्रदर्शन। प्रचण्डलाई भेटेर बालेन शाहले भने, मलाई काम गर्न सहयोग गरिदिनुहोला। ग्यास सिलिन्डर पड्किएर तनहुँमा बालिकाको मृत्यु। सिङ्गो मधेसलाई जोड्न निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। जहाज दुर्घटनाको छानबिन टोली सानोसुरे भिर पुगेर फर्कियो। चुनावको समीक्षा गर्न एकीकृत समाजवादीको सचिवालयको बैठक बस्दै प्रचण्डलाई भेट्न खुमालटार पुगे गृहमन्त्री बालकृष्ण खाँड। जनतालाई हेपेर निर्णय गर्दा काङ्ग्रेस र एमाले काठमाडौँमा पराजित भएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेसले आगामी महाधिवेशनमा दलित समुदायका साथीलाई महामन्त्रीका रूपमा पाउनेछ, नेता विश्वप्रकाश शर्माको भनाई। प्रतिनिधि सभाको चुनाव कार्तिक मङ्सिरभित्रै हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। भ्रष्टाचार र मूल्यवृद्धि विरुद्ध रोक्न माग गर्दै राप्रपाले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। मेयर बालेन्द्र शाहको राजनीतिक भेटघाट तीव्र। देउबा केपी शर्मा ओलीपछि प्रचण्डसँग भेट्न खुमालटार। मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य सङ्कटमा। म जागिर छोडेर जनताको सेवा गर्न आएको हुँ, मलाई सहयोग गर्नुहोस्, काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाह। हरेस नखा जिन्दगी भन्दै समीक्षाले लेखिन्, युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै हुन्। मेरै नेतृत्वमा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको थियो, नेता माधव कुमार नेपालको भनाई। वाम तालमेल शुभेच्छकहरूको चाहना हो, एमाले खुल्ला भएको एमालेको भनाई। बालेन शाह र हर्कको जितले हौसिएका युवाहरू सांसदीय निर्वाचनको तीव्र तयारीमा, स्वतन्त्र या नयाँ दल छलफलमै। प्रचण्डको अभिव्यक्ति तर्साएर स्वार्थ सिद्ध गर्ने खेतीकै निरन्तरता भएको नेत्री पद्म अर्यालको भनाई। जातीय विभेद र छुवाछुत अपराधजन्य कार्य हो, प्रधानमन्त्री शेरबहादुर देउवा। खेतीका बेला किसानलाई मलको अभाव, किसान बने आक्रोशित। बालेन्द्र शाह जिताउने टिमले थाल्यो सांसदीय चुनावको होमवर्क। वाम तालमेल शुभेच्छकहरूको चाहना हो, एमाले खुल्ला भएको यी नेताको भनाई। जग्गा कारोबार कृत्य अभियोगमा पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्तालाई रिहा गर्न राप्रपाको माग। पन्जाबी गायकको हत्यारा खोज्न दिल्ली प्रहरीको विशेष टोली नेपालमा। प्रचण्ड र माधव कुमार नेपाललाई एमालेका नेता सूर्य थापाले भने, देउबाका चुत्था नोकरलाई प्रधानमन्त्री दिने रे। देशको उज्यालो भविष्यका लागि बौद्धिक प्रतिभा पलायन रोक्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। देउबासँग प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादवद्वारा बार्गेनिङ। आज शनिबार भोटो देखाउने दिन, सरकारले दियो देशभर सार्वजनिक बिदा। स्वदेश फर्किएका विद्यार्थीलाई फेरि चीन लैजाने प्रक्रिया सुरु। र मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य पर्यो सङ्कटमा, गठबन्धन ध्वस्त हुने सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, चुनावको मिति घोषणा नहुँदै धमाधम उम्मेदवारी घोषणा गर्न थालेपछि ठूला राजनीतिक दलहरू चिन्तित भएका छन्। सरकारले सङ्घ तथा प्रदेश चुनावको मिति घोषणा नगर्दै विभिन्न ठाउँबाट उम्मेदवारी घोषणा सुरु भएसँगै नेपालको राजनीतिक ध्वस्त हुने देखिएको छ। सामाजिक अभियन्ता पुकार बमले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्ष चुनाव लड्ने घोषणा गरेसँगै राजनीतिक विरोध रङ्गिएको हो। त्यस्तै मधेसका राजनीतिक विश्लेषक एवं लेखक श्री नारायण मिश्रले पनि चुनाव लड्ने घोषणा गरेका छन्। लेखक मिश्रले रौतहटको क्षेत्र नम्बर 1बाट प्रदेशसभा सदस्यका लागि चुनाव लड्ने घोषणा गरेका हुन्। यद्यपि उनले कुन पार्टीबाट चुनाव लड्ने भनेर घोषणा भने गरिसकेका छैनन्। लामो समय मधेस राजनीतिमा काम गरेका लेखक मिश्र पछिल्लो समय राजनीतिबाट अलग भएर लेख तथा अनुसन्धानको काममा सक्रिय रहेका थिए। उनी पछिल्लो समय मधे हृदय त्रिपाठीले गठन गरेको जनता प्रगतिशील पार्टीमा आबद्ध रहेका छन्।
मिश्र सो पार्टीको केन्द्रीय सदस्य हुन्, तर त्यही पार्टीबाट चुनाव लड्ने कि अन्य कुनै पार्टी वा स्वतन्त्रबाट चुनाव लड्ने भन्ने कुरा उनले नखुलाएको अवस्थामा उनी स्वतन्त्रबाटै लड्ने सङ्केत देखिएको छ। दर्शकबिन, यसैबीच यता बलात्कार आरोपमा पूर्वपक्षमा रहेका कलाकार पल शाह पूर्णविक्रम शाहलाई धरौटीमा छाड्न उच्च अदालत पोखराले अस्वीकार गरेपछि उनको समर्थनमा प्रदर्शन भएको छ। काठमाडौँमा हाम्रो टिम नेपाल र वीर गोर्खाली अभियानले पल शाहको न्यायको लागि माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा हालै नेकपा एमाले प्रवेश गरेका पुण्य गौतमको पनि सहभागिता रहेको थियो। पल शाहको रिहाईको माग गर्दै शुक्रबार पनि राजधानीमा प्रदर्शन भएको छ। धरौटीमा रिहा हुनु पाउनु पर्ने भन्दै पल शाहले दिएको रिट निवेदनमा उच्च अदालत पोखरामा सुनवाई भएकोमा जिल्ला अदालतकै आदेशलाई सदर गरेको थियो। तनहुँ जिल्ला अदालत र नवलपरासी जिल्ला अदालतको आदेशले बलात्कार मुद्दामा पूर्वपक्षमा रहेका शाहले धरौटीमा रिहा हुन पाउने भन्दै रिट निवेदन दिएका थिए। एक नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा शाह प्रहरी समक्ष यति बेला हिरासतमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफूले गर्ने काममा सहयोग गरिदिन आग्रह गरेका छन्। शाहले शनिबार बिहान खुमलटार पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका हुन्। भेटमा प्रचण्डले शाहलाई बधाई दिँदै देश र जनतालाई केन्द्रमा राखेर काम गर्न सुझाव दिएका हुन्। गठबन्धन दलबाट आफूहरूले सहयोगको अपेक्षा गरेको शाहले बताएपछि प्रचण्डले रचनात्मक सहयोगको प्रतिबद्धता जनाएका थिए। उनले बालेन शाहको जितलाई क्रान्ति भएको पनि बताएका छन्। यसअघि बालेन शाहले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटघाट गरेर काठमाडौँको विकासको बारेमा जोरदार रूपले उनले सहयोगको माग गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता तारा एयरको 9N80 जहाज दुर्घटनामा सम्बन्धित जाँचबुझ गर्न बनेको 5 सदस्यीय छानबिन टोली शनिबार बिहान दुर्घटनास्थल थासाङ गाउँपालिका 2 को मानापाती हिमालको फेदीस्थित सानसुरे पहाड पुगेर फर्किएको छ। उनीहरू तारा एयर जहाज दुर्घटना स्थलको अवलोकन, अनुसन्धान र दुर्घटना सम्बन्धी तथ्यहरू सङ्कलन गरी फर्किएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज आइतबार बिहान सम्पर्कविहीन भएको थियो। जहाज दुर्घटना भएको पहिलो दिन मौसम प्रतिकूलताका कारण दुर्घटना स्थलको पहिचान गर्न सकिएको थिएन। दुर्घटनाको दोस्रो दिन बिहान लेकमा यार्सा टिप्न गएका टोलीले जहाज दुर्घटना स्थल पत्ता लगाएपछि उद्धार कार्य सुरु भएको थियो। जहाज दुर्घटनाको सत्य तथा छानबिन गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सोमबार वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय जहाज दुर्घटना छानबिन समिति गठन गरेको हो। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन भित्र प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव मङ्सिर कि फागुनमा गर्ने विवाद चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले भने कार्तिक वा मङ्सिरभित्रै चुनाव हुने जानकारी दिएका छन्। यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह चुनावको परिणामले गठबन्धनका केही दलहरूबीच सम्बन्ध चिसिरहेको अवस्थामा यस्तो अवस्थामा चुनाव गरिहाल्दा राम्रो नतिजा नआउने भन्दै केही नेताहरूले फागुनमा चुनाव गर्नुपर्ने धारणा राखिरहेको अवस्थामा प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। यसका लागि कतिपय नेताहरूले चुनाव भएको मिति भन्दा पनि सांसदले काम सुरु गरेको मितिबाट अहिलेको प्रतिनिधि सभाको कार्यकाल गणना हुने भन्दै तर्क गरिरहेका छन्। यी सबै तर्क र प्रयासलाई प्रधानमन्त्री देउवाले अस्वीकार गरेका हुन्। हामी सल्लाह गर्छौँ, कार्तिकमै गरे पनि हुन्छ, ढिलो गर्यो भने झन विवाद हुन्छ, त्यसले तपाईँहरू पनि ढिला भयो भनेर देखिहाल्नुहुन्छ। गठबन्धनबाट पार्टनरसँग कुरा गरेर कार्तिक वा मङ्सिरमै चुनाव हुन्छ। शनिबार कान्तिपुरसँग उनले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच स्थानीय तह निर्वाचनको समीक्षा तथा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको रणनीति बनाउन बस्ने भनिएको माओवादी केन्द्रको कमिटिको बैठक स्थगित भएको छ। जेठ 20 गते बस्ने भनिएको बैठक असार 20 गतेसम्म स्थगित भएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। स्थानीय तहमा निर्वाचित पदाधिकारीलाई प्रशिक्षण दिने बहानामा केन्द्रीय कमिटी बैठक स्थगित गरिएको हो। भौतिक उपस्थितिमा गर्ने भनिएको बैठक स्थगित गरेर शुक्रबार भर्चुअल बैठक गर्ने भनिए पनि त्यो बैठक समेत स्थगित भएको बताइएको छ। सङ्घ र प्रदेशको चुनावमा समेत सत्तारूढ दलहरू गठबन्धन गर्ने गरी तयारी भइरहेको सन्दर्भमा सिनियरली क्लियर भएपछि बैठक बस्ने प्रचण्ड निकट ती सदस्यले जानकारी दिएका छन्। विभिन्न गठबन्धनका कुरा भएका छन्, तर अधिकतम सिट लिएर यही गठबन्धनबाटै चुनाव लड्ने गृहकार्य भइरहेको ती नेताले जानकारी दिएका हुन्। दर्शकबिन, बालेन शाह र हर्कको जितले हौसिएका युवाहरू सांसदीय निर्वाचनको तीव्र तयारीमा लागेसँगै नेपालका राजनीतिक दलहरूलाई निकै ठक्कर लाग्ने देखिएको छ। स्वतन्त्र या नयाँ दलमा यति बेला छलफलमै छन्। गत प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई कडा टक्कर दिएका विवेकशील साझाका उम्मेद्वार रविन्द्र मिश्राले उनी झिनो मतान्तरले पराजित भएका थिए। सिंहसँग यो 5 वर्षको बीचमा उनले आफ्नो प्रभाव बढाउनुको साटो आफ्नो विवादित राजनीतिक प्रतिवेदनका कारण दल मात्रै विभाजित भएन। स्थानीय तहको निर्वाचनमा रणनीति अनुसार सामान्य उपलब्धि पनि नआएपछि उनी पार्टीको नेतृत्वबाटै अलगिन पुगेका छन्। दर्शकबिन, अब भने नेपालका राजनीतिक दलहरूलाई हम्मे हम्मे पर्ने निश्चित नै देखिएका छ। यसैबीच अबको सङ्घीय निर्वाचनमा त्यही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वारको रूपमा अगाडि आएका छन् विवेकशील साझाका नेता पुकार बम। उनले शुक्रबार आगामी सङ्घीय निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गरेपछि एकाएक राजनीतिक विरोध तरङ्गिएको छ। यस अगाडि नै विवेकशील साझाकी पूर्व नेत्री रन्जु दर्शनाले स्थानीय तहको राजनीति छाडेर अब केन्द्रीय राजनीतिमा सहभागी हुने घोषणा गरिसकेकी छिन्। विवेकशील साझा नेपाली दलबाट राजनीतिक पहिचान बनाएकी उनी विवेकशीलका संस्थापक नेता उज्जवल थापा उम्मेद्वार बन्ने गरेको काठमाडौँको क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा देखिएपछि राजनीतिक दलहरूलाई हम्मे हम्मे देखिएको छ। उनी स्वतन्त्र उम्मेद्वार बन्छिन् या विवेकशील समूहले गठन गरेको नेपाल विवेकशील पार्टीबाट भन्ने खुलाएको छैन। गत निर्वाचनमा मिलन पाण्डे काठमाडौँको क्षेत्र नम्बर 9बाट उम्मेद्वार बनेका थिए। विवेकशील साझाबाट बाहिरिएका उनी उम्मेद्वार बन्ने तयारीमा रहे पनि स्वतन्त्र उम्मेद्वार बन्छन् या कुनै दलबाट भने नखुलेको अवस्था रहेको छ। जानकारका स्रोतका अनुसार काठमाडौँ महानगरपालिका र धरानमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र हर्क सम्पाङको जितसँगै बमदेखि पाण्डेसम्म उत्साहित देखिएका छन्। शाहको क्याम्पेनमा विवेकशील अभियानमा संलग्न केही युवाहरू नेताहरू समेत संलग्न रहे पनि बम, दर्शना अनि पाण्डेहरू भने प्रत्यक्ष सहभागी नदेखिएको अवस्थामा दर्शक महानुभावहरू, बालेन्द्र शाह र हर्कको जितले हौसिएका युवाहरू सांसदीय निर्वाचनको तीव्र तयारीमा लागेका छन्। दर्शकबिन, यसैबीच यता म जागिर छाडेर जनताको सेवा गर्न आएको हुँ, मलाई काम गर्न दिनुहोस् भन्दै काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले जनता समक्ष अपिल गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले शपथ लिएको दिनदेखि नै फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमै ध्यान दिएको बताउँदै मेयर शाहले त्यसका लागि नुवाकोटको सिसडोलका स्थानीयसँग केही दिनसम्मको दिनको समय मागेका छन्। म आफ्नो जागिर र काम छोडेर जनताको सेवाका लागि मेयर पदमा लडेको हो, उनले भने, मलाई काम गर्न दिनुहोस्, आफूले सहज रूपमा काम गर्न पाए एक साताभित्रै सिसडोललाई दुर्गन्धमुक्त बनाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उपमेयर सुनिता डङ्गोलसहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने स्थल सिसडोल पुगेका शाहले केमिकल हालेर एक साताभित्रमै सो ठाउँलाई दुर्गन्धमुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। फोहोर विसर्जनको अनुगमनका क्रममा स्थानीयले गुनासो सुनिसकेपछि उनले दुर्गन्ध हटाउने उपायबारे आफूले विज्ञसँग आवश्यक छलफल समेत गरेको बताएका छन्। केमिकल हालेको एक साताभित्र दुर्गन्ध आउने छैन, उनले भने, त्यसका लागि स्थानीयले केही सहयोग गर्नुपर्ने हुन्छ भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता गायिका समीक्षा अधिकारीले युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै भएको बताएकी छिन्। शुक्रबार साँझ सामाजिक सञ्जालमा उनले चोट नखाएको जिन्दगी आफैमा अधुरो हुने बताएकी छिन्। युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्ता उस्तै हुन् जो आफैमा अधुरो रहन्छन्, हरेस नखा जिन्दगी उनले लेखेकी छिन्। उनको नाममा एकजना अभिनेतासँग जोडेर चर्चा हुने गरेको छ। दर्शकबिन, ती अभिनेतालाई जेल हाल्ने यति बेला अदालतले आदेश समेत दिइसकेको छ। दर्शकबिन, यसैबीच यता वाम तालमेल होस् भन्ने धेरै शुभेच्छकहरूको चाहना भएको नेकपा एमालेका नेताहरूले बताउन थालेका छन्। अघिल्लो पटक पनि त्यही चाहनाले नै त्यो ठाउँमा पुर्याएको हो, त्यसैले ढोका नै बन्द भएको छ भन्ने होइन, तर आजको दिनसम्म त्यो उद्देश्यका साथ छलफल नभएको बताइएको छ।